यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिम, आफै लिन आउँ कि दिदी गाडी पठाइदिम। श्रीमानज्यू, हामी पनि कम छैनौँ, हामी सबै भ्याउन सक्छौँ, हामी चुलो चौको पनि भ्याउन सक्छौँ, हामी यो देश हाँक्न पनि सक्छौँ, हामी हतियार उठाउन पनि सक्छौँ, जे गर्नुपर्छ कलम उठाउन पनि सक्छौँ, हामी जे पनि गर्न सक्छौँ भन्ने किसिमको यो गजबको गीत राम्रो लाग्यो।
हामीले गरेका सिर्जनाले नारीका पीडाहरू, नारीका भावहरू, नारीका वेदनाहरू नसमेटिन सक्छन्। त्यसले गर्दा नारीले नै गीत सिर्जना गर्यो भने त्यसभित्र त्यसले धेरै सन्देश सम्प्रेषण गर्न सक्छ। नारीहरू उठ्नुपर्छ, तिजा गीत नारीले गाउनुपर्छ भन्ने म सधैँ छु। अब पनि त्यही हो, मेरो चाहना चाहिँ त्यही छ। म बुढो भइसकेपछि म कलाकार हुँ, मैले गीत गाउँथेँ, मैले यो खाले गीत गाएँ भने आफूले आफूले हेर्दा चाहिँ लाज पच्ने काम गरियो भने भोलि त्यसले आफूलाई पोल्छ, भित्रभित्र मन पोल्छ क्या। आफूले गरेको कामले आफूलाई नै रिग्रेट फिल भयो भने त्यसलाई मैले सफल मान्दिनँ। अलिकति भ्युजका अगाडि अलिकति 2-4 लाखले बढीले हेर्नुभयो होला, खुसी हुनुभयो होला साथीहरू।
श्रीमानज्यूहरूले चाहिँ असाध्यै नगनिदिने कि घरको काम पनि कति हुन्छ भन्ने कुराहरू त्यो नबुझेर हो कि आफूले नगरेर हो, किन आफूले हात मैला पारिएन भने चाहिँ अर्काको कामको रेस्पेक्ट गर्न जानिन्न कि त्यो चाहिँ मुखले मात्रै बोल्ने हुन्छ हैन। आफैले भाँडा माझ्ने मान्छे र पकाउने मान्छेले थाहा पाउँछ।
जो साथीले गाली गरिरहनु भएको छ, जो साथीले यो गीतलाई पनि साइबर ब्युरो लानु पर्थ्यो भनिरहनु भएको छ, ए बाबा साइबर ब्युरो लाने अधिकार तपाईँको पनि त छ नि मित्र। तपाईँ त्यत्रो जान्ने हुनुहुन्छ, त्यत्रो गाली गर्न जान्नुहुन्छ भने तपाईँले त्यो गीतका विरुद्ध, त्यो गीतले तपाईँको मौलिक संस्कृतिमाथि आक्रमण गर्यो, सबै परिवार बसेर हेर्न नसक्ने भयो भने त्यो गीतका विषयमा तपाईँले साइबर ब्युरो जान मिल्दैन।
को चाहिँ स्वभाव अनुसारको गीत छ। एउटा यो लैङ्गिक विभेद विरुद्धको गीत भन्दा पनि हुन्छ। यो जुन लैङ्गिक समानताको कुराहरू हामी गरिरहेका छौँ र त्यसलाई हामीले व्यवहारमा लागू गर्न सकिरहेका छैनौँ। अझै पनि लैङ्गिक विभेदहरू छन् र नारी र पुरुष बिचमा हुने विवाद, विभेद, श्रीमान र श्रीमती बिच हुने विभेद, छोरा र छोरी बिच हुने विभेद, यी हरेक विभेदहरूको विरुद्धको एउटा चाहिँ आवाज हो भन्ने मलाई लाग्छ।
राम्रो गीत सिर्जना गरेर राम्रो गाएर चलेकालाई त हजारौँ हुनुहुन्छ नि त। को नराम्रो गीत गाएर नराम्रो हरकत गरेर चलेका थोरै हुनुहुन्छ होला सायद। राम्रो गीत सिर्जना गरेर राम्रो गीत गाएर चलेका कलाकार धेरै हुनुहुन्छ। त्यसले गर्दा राम्रो गीत गाएर पनि हामी चल्न सकिन्छ, जनमानस जान सकिन्छ। कहीँ गएर यसो बोल्दा, कहीँ गएर भेट्दा तेरा गीत त के गाएको यस्तो छ भन्दा के मजा हुन्छ। नेपालका सचिव आदरणीय कमल शर्माज्यूलाई यो विशेष कार्यक्रमको अध्यक्षता गर्नुभएका राष्ट्रिय लोक सञ्चार नेपालका अध्यक्ष चन्द्रमणि गौतमज्यू, प्रमुख अतिथि जसका गीत सुनेर, जसको आवाज सुनेर हामी कलाकार बन्यौँ, हाम्रो अग्रज कलाकार, अत्यन्त शालीन व्यक्तित्व, कलाकार भएर कति अनुशासित हुनुपर्छ, कति मर्यादित हुनुपर्छ भन्ने कुरो धेरै कुरो सिकाउनु भएको छ आदरणीय नारायण रायमाझी हो। यो आजको यो विमोचन कार्यक्रमको प्रमुख व्यक्तित्व जसले आवाज दिनुभएको छ, यो गीतलाई निर्माण गर्नुभएको छ आदरणीय कविता रालजीज्यू लगायत सबै विशिष्ट व्यक्तिहरू, राष्ट्रिय लोक तथा दलित परिषद नेपालका पूर्व अध्यक्ष एवं संरक्षक बद्री पङ्गेनज्यू, अत्यन्त सफल निर्देशक। मैले सुरुमा तिजको गीत गाइरहँदा केटा मान्छेले तिजको गीत गायो भने गाली खाइरहन्थेँ। मेरो सुरुको गीतमा तिजको गीत नाचेको शङ्कर बी सरै हो। मेरो पहिलो डाइरेक्टर साहब आदरणीय शङ्कर बीज्यू लगायत सबैप्रति सम्मान छ। सञ्चार नेपालकै संस्थापक अध्यक्ष गोविन्द गिरीज्यू लगायत सबैलाई सम्मान गर्न चाहन्छु र अगाडि बस्नुभएका सबै सञ्चारकर्मी साथीप्रति हार्दिक सम्मान छ। क्षमा पनि चाहन्छु, अलिकति ढिलो आएँ म, गीत पुरै हेर्न पाइनँ। अब यसलाई आज घरमा मजाले हेर्छु है दिजु। कुरो बुझिरहँदा नारी सशक्तिकरणको कुरा आउँछ यो गीतमा। नारीहरूले हरेक काम गर्न सक्छन्, हामी गर्न सक्छौँ भन्ने खालको नारीहरूलाई आत्मबल बढाउने खालको गीत छ जस्तो लागेको छ मलाई यो गीतलाई। मैले पनि जहिले पनि मेरो श्रीमतीलाई पनि मैले छोरी मान्छे बुहारी मान्छे घरमा काम गर्ने होइन, काम पनि गर्ने हो गर्न त तिमीहरू बाहिर निस्कनुपर्छ, केही तालिम लिनुपर्छ, बोल्नुपर्छ, हिँड्नुपर्छ। घरमा बसिरह्यो भने धेरै कुरा सोचिन्छ। धेरै घरमा बस्नु जित्यो के हुन्छ भने घरमा बसिराख्यो भने श्रीमान कताको हो, राम्रो काम गऱ्यो भने क्या कोहीसित बोल्यो कि यता जान्छु भने त उता पो गयो कि अन्य कुरा खेल्न पनि सक्छन् क्या। बाहिर काममा लाग्यो भने आफू पनि बलियो भयो होइन, आफूले त्यो कुरा सिकियो पनि। त्यही भएर घरमा बसिरहनु पर्दैन, बाहिर हिँड्नुपर्छ भनेर मैले श्रीमतीलाई स्कुटी पनि मैले कर लगाएर सिकाएको थिएँ, सिक्नुपर्छ भनेर। अहिले भर चलाएर हिँड्छन्, आनन्द भएको छ होइन। स्कुटी सिक्यो, गाडी पनि सिक्नुपर्छ।
भनेर फेरि मैले श्रीमतीलाई गाडी पनि सिकाएर लाइसेन्स निकालेर मलाई लिएर हिँड्नु भइसकेको छ। त्यति मात्रै होइन, अब तिमी घरमा छोराछोरी ठुला हुँदैछन्, तिमीले केही तालिम लिनुपर्छ, या ब्युटिसियन सम्बन्धी तालिम लिने हो कि बुटिक सम्बन्धी तालिम लिने हो कि तिमीलाई के सरल लाग्छ भनेपछि अहिले बुटिक सम्बन्धी तालिम लिएर हिँडिरहेको छु मेरो श्रीमती। मैले श्रीमतीलाई घर बस्नुपर्छ कहिले पनि भनेर बाहिर निस्कनुपर्छ, केही गर्नुपर्छ, हामीसँग एउटा खुबी छ, त्यो खुबी हामीले देखाउनुपर्छ भनेर लाग्नुपर्छ भन्ने हिसाबको म श्रीमान हुँ। आज गीतले पनि साथ त्यति त्यति खोजे होला होइन। दिदीका गीत मैले पहिला पनि सुनेको छु, अत्यन्त सन्देशमूलक हुन्छन्। तिजका गीतमा बरु कहिलेकाहीँ गाली मैले खान्छु। सकेसम्म पुरुषले गीत सिर्जना गर्न नपऱ्यो हुन्थ्यो, गाउन नपऱ्यो हुन्थ्यो जस्तो लाग्छ, तर सुरुमा सुरुवात गरिहाल्यो। त्यो सुरुवात गरेपछि एउटा निरन्तर दिउँ भनेर गाइरहेका छौँ। हामीले गरेका सिर्जनाले नारीका पीडाहरू, नारीका भावहरू, नारीका वेदनाहरू नसमेटिन सक्छन्। त्यसले गर्दा नारीले नै गीत सिर्जना गर्यो भने त्यसभित्र त्यसले धेरै सन्देश सम्प्रेषण गर्न सक्छ। नारीहरू उठ्नुपर्छ, तिजका गीत नारीले गाउनुपर्छ भन्ने म सधैँ छु। अब पनि त्यही हो, मेरो चाहना चाहिँ त्यही छ। त्यसले गर्दा पनि आजको यो श्रीमानज्यू भन्ने गीत अत्यन्त सफल बनोस्, मेरो धेरै धेरै शुभकामना छ। भोलिका दिनमा तीसँग सहकार्य गर्न पनि पाऊँ, मैले पाएको छैन। मैले के कुरा जानेका सिकेका कुरा तीसँग सहकार्य गर्न पाएँ भने मैले पनि केही कुरा सिक्न पनि पाउँछु होइन भन्दै अब म राष्ट्रिय लोक तथा दोहोरी पर्सा नेपालको अहिले वरिष्ठ उपाध्यक्ष छु। अध्यक्ष लाइन मेरै हो होइन, धेरै धन्यवाद छ। हाम्रो प्रतिष्ठानले पहिलेबाट बद्री पगेन दाई अध्यक्ष भइरहेदेखि नै दाइले त उहाँलाई धेरै दुःख गर्नुभएको छ। सायद तिजका गीत हो, सायद अरू सिजनमा आउने गीतहरूले पनि हामी कलाकारहरू अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ। एउटा सेन्सर बोर्ड हुन सक्यो भने हामीले यसलाई केही हदसम्म नियन्त्रण गर्न सक्छौँ भने दाइ धेरैचोटि लाग्नु भएको थियो। हामी दाइका पछि पछि मन्त्रालय धेरैचोटि गएको पनि हो दाइ, तर पनि हामी कराइरहने, हामी मन्त्रालय पुगिरहने, ल ल हुन्छ भन्ने, तर पछि चाहिँ नि सेन्सर बोर्ड कराएर यसै हरायो, त्यो गर्न सकेका छैनौँ। अहिले पनि यिनै कुराहरू छन्। अब अहिले अनेक गीतहरू आएका छन्, सञ्चारकर्मी नेपालले पनि एउटा चाहिँ नियन्त्रण कोसिस गरिरहनु भएको छ, प्रतिष्ठान पनि हिँडेको हिँडै छ। तर एउटा ठुलो कुरो चाहिँ अनुशासन मर्यादा, मान्छेले आफूले आफूलाई आत्ममूल्याङ्कन गर्न सकेन भने त्यो मान्छेलाई चाहिँ हामीले नियन्त्रण गर्न सकिँदो रहेनछ क्या। हामीसँग प्रतिष्ठानसँग त्यो अधिकार छैन, तिमी गीत नगाऊ भन्ने अधिकार छैन। भोलिका दिनमा मेरा सन्ततिले, मेरा परिवारले मेरा गीत हेरिरहँदा, मेरा एउटा सिर्जनाहरू हेरिरहँदा यिनले के सिक्छन्, के बुझ्छन्। मान्छे सधैँ एउटै उमेर भइरहँदैन। अहिले 20 वर्ष भएको व्यक्ति भोलि 30 होला, 30को 40 होला, 40को 50 होला, 50 60 होला, 60को 70 होला। म बुढो भइसकेपछि म कलाकार हुँ, मैले गीत गाउँथेँ, मैले यो खाले गीत गाएँ भने आफूले आफूले हेर्दा चाहिँ लाज पच्ने काम गरियो भने भोलि त्यसले आफूलाई पोल्छ, भित्रभित्र मन पोल्छ क्या। आफूले गरेको कामले आफूलाई नै रिग्रेट फिल भयो भने त्यसलाई मैले सफल मान्दिनँ। अहिले अलिकति भ्युजका अगाडि अलिकति 2-4 लाखले बढीले हेर्नुभयो होला, खुसी हुनुभयो होला साथीहरू। त्यसले कालान्तरमा त्यसले उहाँको चाहिँ आत्माले चाहिँ हो मैले यत्रो काम गरेँ, म चिनेँ भन्ने खालको चाहिँ नि त्यो सन्तुष्टि दिन सक्छ जस्तो लाग्दैन मलाई। ठुलो कुरो आत्ममूल्याङ्कन हो। एउटा चाहिँ आफूले गल्ती गरिसकेपछि म यो गर्नु हुँदैन, अब यसो गर्छु, सबै मान्छे खराब मात्रै गरेर गीत चलेको त म त मान्दिनँ। राणा नारायण दाई अहिलेबाट चल्नु भएको, कहिले नराम्रो गीत लेख्नु भएको छैन, कहिले नराम्रो सिर्जना गर्नु भएको छैन। राम्रो गर्दा गर्दै पनि दाई अहिलेसम्म सबैको पूजनीय भएर हिँड्नु भएको छ। बद्री पगेन दाईले कति भयो चाहिँ पिएन क्याम्पसदेखि अहिलेसम्म आइपुग्दाखेरि कति गीत सिर्जना गर्नु छ, गाउनु भएको छ। कोही त बद्री पगेन नचिने मान्छे छँदै छैनन् कि रहन्छन्। राम्रो गीत सिर्जना गरेर राम्रो गाएर चलेकालाई त हजारौँ हुनुहुन्छ नि त। को नराम्रो गीत गाएर नराम्रो हरकत गरेर चलेका थोरै हुनुहुन्छ होला सायद। राम्रो गीत सिर्जना गरेर राम्रो गीत गाएर चलेका कलाकार धेरै हुनुहुन्छ। त्यसले गर्दा राम्रो गीत गाएर पनि हामी चल्न सकिन्छ, जनमानस जान सकिन्छ। कहीँ गएर यसो बोल्दा, कहीँ गएर भेट्दा तेरा गीत त के गाएको यस्तो छ भन्दा के मजा हुन्छ। तपाईँ गीत हामी सुन्छौँ, राम्रो लाग्छ, अझ राम्रो गर्छु भने कसैले एउटा आशीर्वाद दियो भने त कति मजा हुन्छ। त्यसले गर्दा पनि राम्रो गर्नुहोस्। हामी प्रतिष्ठानले पनि भनेको तपाईँहरू अनुशासित हुनु, मर्यादित हुनुहोस्, आफ्नो चाहिने इज्जत आफै ख्याल गर्नुहोस् भन्ने बाहेक अरू केही अधिकार छैन होइन। गएर यसो गर्नु भने कहीँ सम्बन्धित निकायमा गएर कराउने बाहेक, अरूलाई सल्लाह सुझाव दिने बाहेकका कामहरू हामीले गर्न सक्दैनौँ, सकेका पनि छैनौँ, त गर्ने अधिकार पनि छैन। त्यसले गर्दा सबै कलाकार साथीहरूलाई अनुशासित र मर्यादित हुन अनुरोध गर्छु। र आजको श्रीमानज्यू गीत अत्यन्त सफल बनोस् दिजु। 1000ले हेरोस्, 1 लाखले हेरोस्, 2 लाखले हेरोस्, कमले हेरोस्, ती हेरेकालाई चाहिँ आहा कति राम्रो गीत कविता अर्यालको भनेर चाहिँ तपाईँलाई हृदयले माया गर्यो भने त्यो गीत करोड हेरेभन्दा बढी हुन्छ यो गीत। त्यसले गर्दा ओहो हाम्रो गीत त राम्रो गरेको थियो, भिएच गरेन, नराम्रो गरेर जाँदो रहेछ भनिछन् क्या नयाँ भाइ बहिनीहरू। त्यो गरौँ, जतिले हेर्नु भएको छ त्यो हेरेकाले राम्रो भनिदियो भने त्यहाँ त ठुलो सफलता केही होइन। श्रीमानज्यू यो गीतको धेरै सफलताको शुभकामना चाहन्छु। धन्यवाद।
धन्यवाद छ आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालक लोक सञ्चारकर्मी नेपालका सचिव लोकप्रिय सञ्चारकर्मी कमल सरगमज्यू र आज श्रीमानज्यूको यहाँ विमोचन कार्यक्रममा अध्यक्षको आसन ग्रहण गरिरहनुभएका लोक सञ्चारकर्मी नेपालका अध्यक्ष चन्द्रमणि गौतमज्यू र आजको कार्यक्रमका प्रमुख अतिथि हामी लोक सङ्गीत कर्मीहरूका अभिभावक, हामीलाई सही मार्ग देखाउने शालीन व्यक्तित्व, वरिष्ठ गायक, सङ्गीतकार, निर्देशक आदरणीय नारायण रायमाझीज्यू र यस कार्यक्रमको आजको मुख्य नायिका, गीत पनि गाउने, अलिअलि अभिनय पनि गर्ने र यो आर्थिक मन्दीमा चाहिँ पैसा पनि खन्याउने मेरो आदरणीय दिदी कविता अर्याल लगायत मञ्चमा आसीन यस गीतको राइटर साहब शङ्कर विशीज्यू, मेरो आदरणीय ज्वाइँ साहब, नायिका लोसिना लगायत सबैलाई र हाम्रो संस्थाको वरिष्ठ उपाध्यक्ष, हाम्रो भावी अध्यक्ष, प्रतिष्ठान हाँक्ने अबको नेता पशुपति शर्माज्यू, सर्जक रमेश परियार, सबैलाई सरी है नदेखिँदो रहेछ कि चस्माले हो कि क्या हो, सबैलाई मेरो हार्दिक नमस्कार। सबभन्दा धेरै धन्यवाद चाहिँ यो अरू सबै कामहरू छोडेर उहाँ कति घटनाहरू घटेका छन्, उहाँ कस्ता कस्ता भ्युज जाने घटनाहरू छन्, ती सबै बिर्सेर क्यामेरा ती सबै यता लिएर आउनु नि सञ्चारकर्मी साथीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ, धन्यवाद छ। अब यो खास कुरो के हो भने दिदी र मेरो घर नजिकै हो, हामी एउटै गाउँले हो, लगभग हामी एउटै धाराको पानी खाएको भन्दा पनि हुन्छ। अब दिदीले पढ्ने स्कुल र मेरो घर ठ्याक्कै एउटै बाटैमा पर्थ्यो। दिदीले बारम्बार पनि भन्नुहुन्छ मेरो घरमा चाहिँ एकदमै त्यो माटाको घैँटोमा पानी मजाले पिएर दिदीले पेट भर्नुहुन्थ्यो, तिर्खा पेट पुग्थ्यो, एकदमै रमाइलो दिदी। तर दिदीको चाहिँ के छ भने दिदी एउटा परिवर्तनकारी, क्रान्तिकारी, निडर, त्यो पाल्पा रामपुरको चाहिँ एकदम साहसी छोरी हो। र यस अर्थमा कि दिदीलाई चाहिँ अहिले हामी कविता अर्याल भनेर तपाईँहरू चिन्नुहुन्छ, म पनि कविता दिदी भन्छु, कतिले कविता मिस भन्छ, तर उहाँलाई पहिला पाल्पा रामपुरमा चाहिँ थाइकट भन्थे, थाइकट मिस भन्थे। किन त्यो बेलामा पनि थाइकट काटेर पाइन्ट लगाएर गर्वका साथ हिँड्न सक्ने एउटा छोरी हो, एउटा चेली हो, मेरो दिदी हो। दिदीप्रति एकदमै गर्व छ। र दिदीको चाहिँ अब धेरै प्रतिभाहरू मध्येको अब सबभन्दा राम्रो चाहिँ उहाँको अध्ययन नै भयो। एउटा अध्ययनशील उहाँको जुन शैक्षिक योग्यता छ र नेपालको शैक्षिक क्षेत्रमा जुन योगदान उहाँले पुर्याइराख्नु भएको छ त्यो अतुलनीय छ। र सँगसँगै यो कला क्षेत्र एउटा नसा पनि हो र यसलाई चाहिँ झट्टै छोड्न सकिँदैन। दिदीमा त्यो पनि एउटा कलाप्रति एउटा माया छ। त्यसले दिदीले मलाई बारम्बार भन्नुहुन्थ्यो, पहिला पनि गाउनु पऱ्यो भन्नुहुन्थ्यो। मैले दिदीको डान्स चाहिँ कसरी देख्थेँ, पहिला पहिला डान्स डाइरेक्टर पनि दिदी, पाल्पा रामपुरमा हुने विभिन्न सांस्कृतिक कार्यक्रमको चाहिँ कम्पोज पनि उहाँले डान्सको कम्पोज गर्नुहुन्थ्यो। स्वर त ठिक ठिकै लाग्थ्यो, यो बुढीले किन रहर गरेको होला भन्ने पनि लाग्थ्यो मलाई। अनि एक दिन ठिकै छ नि त भनेर दिदी र दिदीभाइ भेटियो। त्यो भेटमा नै दिदीले घरमा लगेर शङ्कर ज्वाइँ साहबलाई पनि लानुभएको थियो। मजाले दिदी घरमा खाइयो, 30-40 हजारको त खाइयो होला, भेटमै पनि खर्च गराइयो। अनि अलिअलि सुनेको दिदीले पारा ल्याउन थाल्नुभयो, यत्तिकै चल्छ भन्ने हिसाबले हामीले पहिला सेनिटाइजर घसेर स्कुटीमा बसेर भन्ने गीत, त्यो एउटा सन्देशमूलक गीत पनि हो, त्यो गीत हामीले गायौँ। त्यसपछि मेरी छुनुमुनु भन्ने गीत पनि गायौँ। त्यसपछि यसपालिको तिजमा दिदी कुन कुन साडी पठाइदिउँ, आफै लिन आउँ कि दिदी गाडी पठाइदिउँ भन्ने गीत यो पोहोर सालको, यो चाहिँ राम्रै पनि भयो। तर दिदीको चाहिँ पोहोर परारभन्दा पोहोर, पोहोरभन्दा अहिले र यसपालिको गीतमा त एकदमै धेरै इम्प्रुभ मैले पाएँ। यो मेहनत गऱ्यो भने राम्रो हुन्छ। यसको श्रेय चाहिँ हाम्रो रमेश भाइलाई पनि जान्छ। दिदीलाई धेरै धेरै शुभकामना। यो गीत पनि मैले हेरेँ, दिदीको चाहिँ स्वभाव अनुसारको गीत छ। एउटा यो लैङ्गिक विभेद विरुद्धको गीत भन्दा पनि हुन्छ। यो जुन लैङ्गिक समानताको कुराहरू हामी गरिरहेका छौँ र त्यसलाई हामीले व्यवहारमा लागू गर्न सकिरहेका छैनौँ। अझै पनि लैङ्गिक विभेदहरू छन् र नारी र पुरुष बिचमा हुने विवाद, विभेद, श्रीमान र श्रीमती बिच हुने विभेद, छोरा र छोरी बिच हुने विभेद, यी हरेक विभेदहरूको विरुद्धको एउटा चाहिँ आवाज हो भन्ने मलाई लाग्छ। श्रीमानज्यू, हामी पनि कम छैनौँ, हामी सबै भ्याउन सक्छौँ, हामी चुलो चौको पनि भ्याउन सक्छौँ, हामी यो देश हाँक्न पनि सक्छौँ।
हामी हतियार उठाउन पनि सक्छौँ, जे गर्नुपर्छ कलम उठाउन पनि सक्छौँ, हामी जे पनि गर्न सक्छौँ भन्ने किसिमको यो गजबको गीत राम्रो लाग्यो। रमेश परियार भाइको म्युजिक पनि एकदम मिठो छ। अब भिडियो पनि, भिडियोमा चाहिँ जस अब ज्वाइँ साहबको अझै फरक लाग्यो मलाई। फेरि उहाँले पैसा पाए पनि राम्रै पनि गराउनुहुन्छ, राम्रो राम्रो लगानीको अलिक बजेटको भए पनि राम्रो बनाउनुहुन्छ उहाँले। उहाँलाई धेरै धेरै बधाई छ। अब हाम्रो नायिका, उहाँको एकदमै राम्रो नृत्यहरू, मैले त उहाँलाई मात्रै हेरेँ, उहाँलाई मात्रै हेरिरहेँ अघि पुरै उहाँलाई हेरेँ। पहिला एकचोटि कुन चाहिँ गीतमा पनि उहाँलाई हेरेको थिएँ र आज चाहिँ एकदमै राम्रो पनि देखेँ भिडियो, कलरहरू सबै सबै राम्रो छ। शुभकामना धेरै धेरै। यो गीत एकदमै राम्रो होस्, यो गीत भ्युजको आधारमा जतिसुकै जाओस् त्यो फरक कुरा हो, त्यो फरक पाटो हो, भयङ्कर जान पनि सक्छ, जाँदैन जान पनि सक्छ, तर यसले प्रवाह गर्ने सन्देश त्यो महत्त्वपूर्ण कुरा हो। र हाम्रा दिदीबहिनीहरूले खास गरी यो गीत मजाले हेरेर यो गीतले दिन खोजेको चाहिँ सन्देशलाई उहाँले चाहिँ ग्रहण गर्नुहुनेछ दिदीबहिनीहरूले, र हामीले पनि दिदीबहिनीहरूलाई चाहिँ यसरी सम्मान गर्नुपर्ने रहेछ, यसरी अगाडि बढाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ गीतबाट बुझियो। Thank you so much, बधाई छ दिदी, धेरै धेरै बधाई, सम्पूर्ण टिमलाई बधाई, पत्रकार साथीलाई धन्यवाद।
धन्यवाद सम्पूर्णलाई, मिडियादेखि लिएर मञ्चमा हुनुभएका सम्पूर्ण रेस्पेक्टेड पर्सन्सहरूलाई र हाम्रै स्कुलको म्यामहरूलाई पनि। पाल्पामा जन्मे, रमाइलो लाग्थ्यो लोकगीतहरू। मलाई सबैभन्दा पहिला लोकगीत मेरो दिमागमा मानस पटलमा रहेको चाहिँ एउटा पाइन खबर भन्ने एउटा गीत सुनेको थिएँ, सायद हरिदेवी कोइरालाको होला बच्चा बेलामा। त्यसपछि नारायण रायमाझी सर आउनुभयो। अलिकति यस्तै यतिभन्दा धेरै मैले गाएकोहरू यताउति भन्ने चिन्दैन पनि थिएँ। अब रेडियोमा सुन्ने कुराहरू हो, के के आउँथ्यो, तर रमाइलो लाग्थ्यो। मेला पाता गाई चराउन जाँदा, खेत रोप्न जाँदाखेरि यस्ता गीतहरू चाहिँ एकदम रमाइलो लाग्थ्यो। पछि एसएलसी दिइसकेपछि रामपुरमा गजबको गायक भाइले अब ठाउँ ठाउँमा गाउँदै हिँडेको बद्री पङ्गेनी भाइ, उहाँको सुनिन्थ्यो, बडो मिठो मिठो कस्तो कस्तो गीतलाई ओहो भन्थ्यौँ। त्यति बेला हामीले चाहिँ के भनेर कुरा गर्थ्यौँ भने कस्तो घाँटी तान्न सक्या होला है भनेको स्वर तान्न रहेछ कि त, घाँटी तान्न सक्या होला है भन्ने हुन्थ्यो। पछि बद्री भाइको धेरै गीतहरू निस्किँदै जान थालेपछि र आफ्नो ठाउँको मान्छे पनि भइसकेपछि र चिनेको भइसकेपछि धेरै उहाँको पनि सुन्न थालियो। पछि भगवान भण्डारीहरू अलिकति फ्याटक फुटक आउन थाले। लेटेस्ट केही समयपछि अब पशुपति शर्माका गजबका उपट्याङ टाइपका, तर कस्तो आफूलाई भन्या कि अरूलाई भन्या, दोष चाहिँ आफैले लिएको जस्तो राख्ने, तर भन्न चाहिँ मजाले भन्ने, अनि मिठो लाग्न थाल्यो। अनि सो एकनारायण भण्डारीहरूको यताउति यस्तै भयो। यहाँबाट इन्ट्रेस्ट बढी जाग्दै जान थाल्यो। र सबैभन्दा पहिला लकडाउनको बेलामा मलाई यतिसम्म आज यहाँ हजुरहरूको अगाडि र यति रेस्पेक्टेड पर्सनहरूको अगाडि सङ्गीत, लोक सङ्गीतलाई यत्रो सुर ताल, यो साधनालाई, यो रियाजलाई, यो अभ्यासलाई र यो व्यावसायिक पक्षलाई पनि सबैजनाको अगाडि म आफू यहाँ पाउनु चाहिँ मेरो पहिलो श्रेय। जसरी अक्षर चिनाउने भन्छ नि, मैले चाहिँ यहाँसम्म आउनलाई चाहिँ बद्री पङ्गेनी भाइलाई नै दिन्छु। उहाँलाई चाहिँ एकदमै मजाले ताली बजाइदिनु पर्छ, किनभने सेनिटाइजर हुँदाखेरि फेरि बद्रीको मिठो तरिकाले गाली गर्ने पनि छ, एउटा दुईटा शब्दले त्यो गीत गाउँदाखेरि राति डाँडा यताउति। एकचोटि त एकदम झनक्क रिसाएर बुढी दिदी पनि भनेको थियो उसले मलाई है फोनमा, ए बुढी दिदी के भयो यो भनेर होइन। सो त्यो एउटा गजबले त्यो राखेर दिदी सकिन्छ, यस्तो हो उस्तो हो भन्ने कुरा जसरी अक्षर चिनायो र मलाई स्टुडियो भन्ने पनि नदेखेको मान्छे म त्यहाँसम्म लगेर ल दिदी सकिन्छ, यसरी हो यसरी हो, हजुरलाई यसरी गरौँ कि यस्तो गरौँ भन्ने चाहिँ त्यो भयो। र पछि अलिअलि नाकमुख हल्लाउनको लागि क्यामेरामै हेर्नुपर्छ भन्ने कुरा फेरि शङ्कर विशीले सिकाएको, आकाशतिर नहेर्नु है, क्यामेरामा हेर्नु, क्यामेरामा हेर्नु भनेर। सो यो एउटा गजबको ब्याकग्राउन्ड बन्दै आयो। मलाई आफूलाई पनि रहर लाग्यो, कहिलेकाहीँ रुचि भए पनि कहाँसम्म पुग्ने, कसरी पुग्ने, कुन मिडियाबाट पुग्ने, कस्तो अपर्च्युनिटी हो, बाटो कता हिँड्ने भन्ने थाहा पाइँदो रहेनछ। म व्यावसायिक होइन, म प्रोफेसनल सिङ्गर होइन, तर मेरो एउटा इच्छा, जागरलाई यहाँसम्म म आएकी छु। र यो गीत लेख्ने क्रममा विशेष गरेर पोहोर साल मैले एउटा चाहिँ कस्ता बने तिजका गीत भन्ने कुरा लेखेर राखेकी थिएँ। र यो पालि चाहिँ म एक्रस the country, म पूर्वी नेपालदेखि पश्चिम नेपालसम्म विशेष गरेर एजुकेसनमा काम गर्ने मान्छे, शिक्षामा काम गर्ने मान्छे, थुप्रै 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 महिलाहरूसँग, महिला शिक्षकहरूसँग भनौँ, सरहरूसँग भनौँ र कति हाउसवाइफहरूसँग पनि वुमेन इम्पावरमेन्टको लगायत एजुकेसनमा वुमेनहरूको इन्भल्भमेन्टलाई ट्रेनिङ गर्दै आफू पनि सिक्दै गर्दै हिँड्ने क्रममा चाहिँ धेरै महिलाहरूले चाहिँ 4 बज्छ स्कुल छुट्टी हुन्छ, तुरुन्तै घरबाट फोन आउँछ, किनभने घरमा मान्छे आए, काम गर्नु पर्यो, यो गर्नु पर्यो। अनि स्कुल पढाउने एजुकेसनमा लाग्ने भने त केही नै होइन, केटाकेटी पढाएर आयो भन्ने जस्ता खालका कुराहरू धेरैबाट सुनिएको। अनि सबै होइन, 100मा 100 श्रीमानज्यूहरू नै त्यस्तो होइन कि, र केही श्रीमानज्यूहरूले चाहिँ असाध्यै नगनिदिने कि घरको काम पनि कति हुन्छ भन्ने कुराहरू त्यो नबुझेर हो कि आफूले नगरेर हो, किन आफूले हात मैला पारिएन भने चाहिँ अर्काको कामको रेस्पेक्ट गर्न जानिन्न कि, त्यो चाहिँ मुखले मात्रै बोल्ने हुन्छ होइन। आफैले भाँडा माझ्ने मान्छे र पकाउने मान्छेले थाहा पाउँछ ओरिजिनल के हो भन्ने कुरा। त्यहाँबाट हेर्दै जाँदाखेरि चाहिँ मैले धेरै म्यारिड वुमेनहरूसँग, वर्किङ लेडिज अर हाउस वाइफ्सहरू विभिन्न उसमा इन्भल्भ भएकाहरू मुख्यतयासँग कुराकानी गर्दाखेरि हामी यति गर्छौँ तर किन बुझ्दैनौँ, किन थाहा पाउँदैनौँ, र हामीले पनि परिवारलाई राम्रो माथि लान चाहन्छौँ, एक हुनु पर्यो नि त भन्ने कुराहरू आएपछि बसेर यसो कोर्दा कोर्दा दुई चारवटा शब्द आयो। अनि त्यसपछि रमेश भाइले यसलाई टक्क एउटा सुर बाटो दिनुभयो। सो यो चाहिँ मुख्यतया हो। हामीहरू एकदम सजिलो छौँ कि हुन त यहाँ धेरैजना सरहरू हुनुहुन्छ, हामीहरू सजिलो छौँ मान्छेहरू। हामीहरूलाई अलिकति चटक्क फुर्क्याइदिएर ल तपाईँहरूले त कस्तो राम्रो गर्नु भएको छ भनेर भनिदिनु भयो भने चारवटा ग्यास पनि झ्याप्पै काँधा बोकेर दौडिन् जस्तो त्यति हिम्मत आउने मान्छेहरू हो कि हामीहरू। त्यसैले यसलाई थाहा पाउनु पर्यो, चिन्नु पर्यो, हेर्नु पर्यो। र सँगसँगै म आफू एजुकेसनमा लागेको हुनाले गीतहरू शब्दहरू ठिक हुन पर्यो, सर्जकहरूको रेस्पेक्ट हुनपर्छ। यत्रो साधना यत्रो ऊ छ, हेर्नुहोस् त मिडियाहरूले पनि यहाँनिर सबैजनालाई देख्दा कति छ उहाँहरूको यसमा बलिदान, कति छ मेहनत। बिहान 3-4 बजेदेखिबाट सुर तानेर सुर साधनामा कति गर्नु भएको छ भने कस्तोलाई राख्ने बजारमा, कसरी जाने, यसले समाजलाई कता लान्छ, हाम्रो लोक सङ्गीत भने के हो भन्ने कुराहरू चाहिँ राख्नुपर्छ है। राम्रो कुरा राम्रै हुन्छ कि। र हुन त यहाँ यत्रो मिडियाहरू पनि हुनुहुन्छ। अब लास्टमा गाली त मैले गर्दिनँ, तर maturity even from the media side होला, युट्युबरहरू होला, के के चाहिँ गम्भीर्यता चाहिँ आउनुपर्छ हाम्रो उमेर अनुसारको दिमागी र शरीरको psychological and the mental both maturity आएर के कुरालाई राइट हो भन्ने कुरा थाहा पाएर राख्यो भने क्षणिक क्षणिक हाउभाउको लागि होइन, त्यो रहँदैन कि। जति गरे पनि हिरा हिरै हुन्छ, नक्कली सुन नक्कली सुनै हुन्छ, 500 रुपियाँमा पाउँदा उस्तै देखिए पनि। सो लङ टर्म जानलाई र हाम्रो यत्रो लोक सङ्गीतका सर्जकहरूको इज्जतलाई पनि हामीहरूले चाहिँ त्यसरी नै अगाडि राख्ने, बढ्ने सम्पूर्ण गरौँ। र यही नै हो मेरो चाहिँ एउटा उद्देश्य यो गीत अगाडि ल्याउनलाई पनि र कमल सरगमज्यूलाई पनि यहाँनिर जुन एरेन्ज गर्नुभएको छ सबै राजेन्द्र अर्याल सर लगायत हाम्रो ब्युटिफुल मोडल बहिनी लोजिना लामिछानेलाई पनि र हरेक हरेक हामीहरू सबैलाई मेरो तर्फबाट धन्यवाद अनि स्वागत। राम्रो होस्, राम्रो गरौँ।
उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू जसले अत्यन्तै महत्त्वपूर्ण समय दिएर यहाँ उपस्थित हुनुहुन्छ र राष्ट्रिय लोक संस्कृति नेपालका वर्तमान पदाधिकारी तथा पूर्व पदाधिकारी साथीहरू, यहाँहरू सबैलाई जय लोक जय संस्कृतिको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय लोक जय संस्कृति। आज यो सिर्जना सुन्न पाउँदा मैले हिजो हाम्रो कमलजीलाई एल्बम विमोचन गर्दैछौँ त गीत विमोचन गर्दैछौँ या लोकार्पण गर्दैछौँ भनेपछि एकचोटि गीत सुनौँ भनेर गीत मैले हिजो एकचोटि पठाउनुहोस् भनेको थिएँ। हिजो गीत मैले सुनेको थिएँ। श्रव्य दृश्य आज हेरियो, गीत चाहिँ हिजै हामीले सुनेका थियौँ। गीत अत्यन्तै राम्रो थियो, अत्यन्तै राम्रो छ। हामीले पोहोर साल पनि उहाँको गीत उहाँकै स्कुलमा गएर लोकार्पण गर्ने अवसर पाएका थियौँ। नारायण दाजु लगायत हामी सबै थियौँ त्यो कार्यक्रममा पनि। कस्तो बने तिजका गीत भनेर पोहोर साल गीत निकाल्नु भएको थियो। त्योभन्दा पोहोर प्रहारभन्दा पनि अहिले चाहिँ तपाईँको अझै तिजका गीत भन्नै नसुहाउने गीतहरू अहिले निस्केका छन्। त्यो विषयमा म फेरि केही कुराहरू राखौँला। र यसपालि जुन श्रीमान धेरै कमजोर नसम्झिनु हामी नारीलाई अत्यन्तै राम्रो सिर्जना आएको छ र दिदीभाइले जुन सल्लाह गरेर अहिले गीत लेख्नुभयो, सिर्जना गर्नुभयो, त्यो ठ्याक्कै समसामयिक परिवेशलाई समेटेको छ भन्ने मलाई लाग्छ। लोक सिर्जनाहरू या तिजका गीतहरू या ऋतुगत गीतहरू, यी सबै गीतहरू समाजका ऐना हुन्। समाजअनुसार सिर्जनाहरू हुनुपर्छ भन्ने लाग्छ। आज नारीहरू चुलो चौकोमा मात्र व्यस्त छैनन्, आफ्ना कार्यालयदेखि लिएर विभिन्न उद्योग, विभिन्न व्यवसाय, विभिन्न मन्त्रालय लगायत सिङ्गो राजनीति पनि आज महिलाले हाँकेको छ। त्यो कुरालाई यो सिर्जनाले समेटेको छ भन्ने मलाई लाग्छ र त्यो कारणले यो सिर्जना अत्यन्तै समसामयिक छ र अत्यन्तै राम्रो छ। म त्यसका लागि यो सिङ्गो टिमलाई हार्दिक बधाई र यो गीतको सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छु। अब यो गीत बाहेक अरू गीतका कुराहरू गर्दै जाँदा हामी केही दिन अगाडि गृह मन्त्रालय गएका थियौँ गीत सङ्गीतका विषयलाई लिएर। त्यसपछि राष्ट्रिय लोकसञ्चारकर्मी नेपाल साइबर ब्युरो पनि गयो। हामी मात्रै होइन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पनि गृह मन्त्रालय पुगेको थियो। पछि साइबर ब्युरो उहाँहरू पनि पुग्नुभयो। हामीले तिनवटा गीतलाई यी गीतहरूमा समस्या छन्, यी गीतका सर्जकहरूलाई अथवा नायक नायिकालाई या निर्देशकलाई बोलाएर एकपटक साइबर ब्युरोले सम्झाइदिनु पर्यो, बुझाइदिनु पर्यो, ताकि यस्ता गीतहरू नआओस् भनेर हामीले राख्यौँ। त्यस्तै पाँचवटा गीत लोक तथा दोहोरी गीत प्रतिष्ठानले साइबर ब्युरोमा पठाएको थियो र ती गीतहरूका विषयमा जब राष्ट्रिय लोकसञ्चारकर्मी नेपाल मन्त्रालय पुग्यो, साइबर ब्युरो पुग्यो, त्यसपछि धेरै गालीका वर्षाहरू पनि भए, धेरै चाहिँ तपाईँको सकारात्मक खालका कमेन्टहरू पनि आए, न्युजहरू पनि आए। यो संस्थाको विषयमा थोरै यहाँनिर जोड्न चाहन्छु। राष्ट्रिय लोकसञ्चारकर्मी नेपाल केवल लोकगीत तथा लोकदोहोरी गीत जे आएको छ त्यसको प्रशंसा गर्ने, बजाउने र लेख्नेहरूको मात्रै संस्था होइन भन्ने कुरा बुझ्नका लागि म गाली गर्ने मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। राष्ट्रिय लोकसञ्चारकर्मी नेपाल सिङ्गो नेपाली कला संस्कृति, भाषा, साहित्य मात्रै नभएर जुन नेपाली रैथाने कृषिसम्मको लोक पत्रकारिता गर्ने पत्रकारहरूको संस्था हो, जसले हिमालदेखि तराई मधेससम्मको संस्कृतिको कुरा गर्छ, भाषा साहित्यको कुरा गर्छ, मौलिक परम्पराको कुरा गर्छ, त्यो एउटा संस्था हो। त्यसले राम्रा सिर्जनाहरू आउँदा, राम्रा लोकगीतहरू आउँदा, राम्रा लोकदोहोरी गीतहरू आउँदा, राम्रा तिजका गीतहरू आउँदा, ऋतुगत गीतहरू आउँदाखेरि ती गीतहरूको प्रशंसा गरेर लेख्न सक्छ, त्यसको संरक्षण, सम्वर्धन, प्रवर्धनमा लाग्न सक्छ भने नराम्रा कुराहरू आए भने त्यसका विरुद्ध मन्त्रालय जान पनि सक्छ, साइबर ब्युरो जान पनि सक्छ। संरक्षण गर्ने दायित्व हो भने त्यसमा बिग्रेका विकृति र विसङ्गतिका विरुद्ध आवाज उठाउने दायित्व पनि त संस्थाको होला। त्यो कुरा बुझिदिनका लागि म विशेष गरेर गाली गर्ने मित्रहरूलाई आग्रह गर्दछु। र अर्को कुरा, थुप्रै तर्कहरू आएका छन्, ए फल्लो गीतका लागि किन लेखिएन, फल्लो गीतका लागि साइबर ब्युरो किन गइएन, फल्लो गीतका विषयमा चाहिँ किन गरिएन। यो चाहिँ तपाईँको केहीलाई मात्रै योजनाबद्ध ढङ्गले संस्थाले चाहिँ आक्रमण गर्यो अथवा संस्थाले भन्यो भन्ने कुराहरू आएको छ। संस्थाले व्यक्तिगत रूपमा कसैलाई रिस, राग, द्वेष राखेर काम गरेको छैन। जे कुरा संस्थामा आयो त्यो संस्थाले लिएर गयो। जो साथीले गाली गरिरहनु भएको छ, जो साथीले यो गीतलाई पनि साइबर ब्युरो लानु पर्थ्यो भनिरहनु भएको छ, ए बाबा, साइबर ब्युरो लाने अधिकार तपाईँको पनि त छ नि मित्र। तपाईँ त्यत्रो जान्ने हुनुहुन्छ, त्यत्रो गाली गर्न जान्नुहुन्छ भने तपाईँले त्यो गीतका विरुद्ध, त्यो गीतले तपाईँको मौलिक संस्कृतिमाथि आक्रमण गर्यो, सबै परिवार बसेर हेर्न नसक्ने भयो भने त्यो गीतका विषयमा तपाईँले साइबर ब्युरो जान मिल्दैन। साइबर ब्युरो मात्रै किन, तपाईँ पनि त अदालतै जान मिल्छ नि साथी। अदालतै गएर पनि त तपाईँ त्यो गीतको विषयमा आफ्ना कुराहरू राख्न सक्नुहुन्छ नि। त्यो कारणले गर्दाखेरि फल्नाले यो गर्यो गरेन भन्नुभन्दा पनि आफूले के गरियो त्यो पनि हेर्नका लागि म मित्रहरूलाई आग्रह गर्न चाहन्छु। र संस्था, विशेष गरेर संस्था कसैको रिस राग दोष र कसैलाई खेदो खन्नका लागि यो काम गरेको होइन। यो चाहिँ गलत भयो भनेर हामीले चाहिँ हाम्रा कुराहरू राखेका हौँ। र फेरि अर्को म कलाकार साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँले लोक शैलीका गीतहरू नबनाए भयो नि त, ती शैलीका गीतहरूमा त्यस्तै खालका कुराहरू राख्नु मन छ भने थुप्रै बिट थुप्रै शैलीका गीतहरू छन् त संसारमा। ती खालका शैलीका गीतहरू आए भने ती शैलीका गीतहरूमा हामीले चाहिँ यो किन परिवार बसेर हेर्न मिलेन अथवा हेर्न नसकिने खालका गीतहरू आए भनेर हामी भन्दैनौँ नि त। तपाईँले त्यही खालका गीतहरू, फिल्म पनि त थुप्रै खालका हुन्छन् होला नि त, होइन? सबै खालका निला राता हरिया सबै खालका फिल्म हुन्छन् भनेपछि गीत पनि होला नि, तर तपाईँले त्यही शैलीमा निकाल्नु पऱ्यो क्या। म त्यो आग्रह गर्न चाहन्छु स्रष्टा सजलज्यूहरूलाई।
आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली लोकसङ्गीत क्षेत्रका नेपाली माटोको आवाज बोल्ने, नेपाली माटोको सुगन्धलाई अझै सुगन्धित बनाउने र नेपाली मौलिक पहिचानका गीत सङ्गीतहरूलाई अनवरत रूपमा सृजनामा लाग्ने आदरणीय व्यक्तित्व, सङ्गीत, चलचित्र अनेक माध्यम मार्फत चाहिँ नेपालीपन र आफ्नो देशप्रतिको, माटोप्रतिको, संस्कृतिप्रतिका यथार्थ कुराहरूलाई उजागर गर्ने आदरणीय नारायण रायमाझीज्यू, आजको यस विमोचन समारोह जो आजका मुख्य व्यक्तित्व हुनुहुन्छ, जसले आजको सृजनालाई बजारमा ल्याउनु भएको छ, गत वर्ष पनि हामीले विमोचन गरेका थियौँ, आदरणीय कविता अर्यालज्यू। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष ज्यू, अन्य नेपाली लोक साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा लामो समयदेखि लाग्नुभएका आदरणीय व्यक्तित्वहरू, त्यसै गरी चलचित्र निर्देशक सँगसँगै उहाँले चाहिँ अझ विशेष गरी म्युजिक भिडियो निर्देशक हुनुहुन्छ शङ्कर विशीज्यू लगायत ब्याजमा मैले वरीयता क्रम मिलाएन होला, यद्यपि क्षमा प्रार्थी चाहन्छु। सबै सबै मेरा लागि आदरणीय हुनुहुन्छ, सबै सबैप्रति म सम्मान भाव व्यक्त गर्दछु। राष्ट्रिय लोक सञ्चारकर्मीप्रति अत्यन्तै आभार व्यक्त गर्दछु। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले नेपाली लोकगीत र लोकसङ्गीतको श्रीवृद्धिका लागि हामी पनि एउटा काहीँ न काहीँबाट संसारको क्षेत्रबाट काम गर्न सकिन्छ भनेर अगाडि बढिराखेका छौँ। सम्पूर्ण सञ्चारकर्मी साथीहरू, आज मेरो जन्मदिन हो। म जन्मिएको जिल्ला सिन्धुपाल्चोक मेलम्ची र मेरो जीवनको ऊर्जाशील करिब 15 वर्ष मैले पत्रकारितामा बिताएको छु। यो अवधिमा लोकगीत र लोकसङ्गीतले अझै बढी मलाई तान्यो। मैले करिब 7 वर्ष रेडियोमा लोकगीत लोकसङ्गीतको कार्यक्रमलाई सञ्चालन गरेँ। CJMC FM 106 मेगाहर्जमा सुरुवात गरेको छु। मलाई लाग्छ यहाँ अहिले धेरै कलाकारहरू हुनुहुन्छ, उहाँहरूको सुरुवाती चरणमा पनि मैले केही हदसम्म उहाँहरूका गीत सङ्गीतहरू बजाएर आम दर्शक श्रोताहरूलाई का बिचमा पुर्याउने प्रयास र प्रयत्न गरेको थिएँ। त्यसपछि मैले केही समय एमएच टेलिभिजन, एमएच रेडियोमा काम गरेँ, पछि अन्नपूर्णमा, र अहिले पनि म अनलाइन मिडियामा आबद्ध छु र लोकगीत र लोकसङ्गीतको पत्रकारितामा आफ्नो कलम काहीँ न काहीँ रूपमा उभ्याइराखेको छु। हुन त यो आज तिजको गीती एल्बम विमोचन समारोह हो, त्यसमा छोटो संस्थाका साथीहरूले एउटा राखिदिनु भयो। म अत्यन्तै आभारी छु संस्थाप्रति। संस्थाले मलाई यो लोकगीत र लोकसङ्गीतप्रति तैँले अझै केही काम गर्नुपर्छ भनेर केही दायित्व दिनुभएको जस्तो लाग्छ। अब धेरै कुरा नबोलौँ, यो विमोचन समारोह हो। एकपटक सबैजना, म संस्थाको उपाध्यक्ष पनि हो, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको उपाध्यक्ष हो। यसभन्दा अगाडि म सचिव थिएँ र हामीले धेरै कलाकारहरूले अप्ठ्यारो गाह्रो साङ्ग्रो पर्दा पनि त्यो गीतको प्रचार प्रसार गर्नुपर्ने बेलामा पनि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले एउटा कोठामा ल्याएर दुई चारजना कलाकार राखेर विमोचन गरिदिएर ती गीतहरूलाई रेडियोमा पुर्याउने, समाचार बनाइदिएर पत्र पत्रिकामा पठाउने कार्य संयोजन गर्ने काम राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले गरेको हो। कुनै दिन म सचिव थिएँ, मलाई याद छ, अगाडि एउटा पनि क्यामेरा हुँदैन थियो, तर हामी रेडियोमा काम गर्ने साथीहरू आफ्नो कामलाई थाती राखेर, आफ्नो दैनिकीलाई थाती राखेर हामी त्यो विमोचन समारोहमा दौडी दौडी आउँथ्यौँ। त्यो गीत लिएर रेडियोमा आम श्रोताका बिचमा पुर्याउने काम, त्यो प्रयास र त्यो प्रयत्न गर्थ्यौँ।
आज पनि हामीले त्यही कर्म गरिराखेका छौँ। नयाँ साथीहरू नै आउनुभएको छ। पत्रकारिताको माध्यम मार्फत नेपाली लोकगीत, लोकसङ्गीत, हाम्रो माटोलाई सुगन्धित बनाउँदै अगाडि बढ्ने हाम्रो यो अभियानमा सबैजना हाम्रो उद्देश्य एउटै छ, लोकगीत लोकसङ्गीत राम्रो होस्, हाम्रो नेपालको पहिचान होस्, हाम्रो नयाँ पुस्ताले राम्रो सिकोस् भन्ने हो। यो उद्देश्यमा हामी पनि अगाडि बढेका छौँ। धेरै धेरै धन्यवाद। आज मेरो जन्मदिनको अवसरमा यस्तो केकको पनि व्यवस्था गर्नुभयो हाम्रो संस्थापक आदरणीय गोविन्द गिरीज्यू, त्यसै गरी हाम्रो अध्यक्ष चन्द्रमणि गौतमज्यू। अब म थोरै मात्रै कुरा जोड्छु। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले हामी सञ्चारकर्मीहरूलाई भोलि गाह्रो साङ्ग्रो अप्ठ्यारो पर्यो भने, कोही बिरामी पर्दा होस् अथवा केही हुँदाखेरि पर्यो भनेदेखि सहयोग गर्ने भनेर हामीले एउटा अक्षय कोषको स्थापना गरेका थियौँ। त्यो अक्षय कोषमा अहिले करिब करिब हामी 10 लाखको हाराहारीमा, यो सुरुवात गरेको धेरै भएको छैन, हामी करिबन 10 लाखको हाराहारीमा पुगिसकेका छौँ। त्यसमा हाम्रो त्यति अक्षय कोष जम्मा भएको छ। त्यो भोलि तपाईँ हाम्रै जस्ता सञ्चारकर्मी, भोलि कोही कलाकार पनि हुन सक्ला, साथीहरूलाई सहयोग गर्ने उद्देश्यले त्यो अक्षय कोष छ। म पनि सञ्चारकर्ममा छु। अब यो रकम यति उति भन्नुभन्दा पनि त्यो हाम्रो उद्देश्य के हो र हामीले कहाँबाट सहयोग गर्ने भन्ने कुरा हो। आज म राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको जुन अक्षय कोषका कोषाध्यक्ष हाम्रो कमल सरगम नै हुनुहुन्छ। त्यसै गरी अध्यक्ष अघि हरिवल्लभ नेपाल निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो, उहाँ हुनुहुन्न। यद्यपि म यो चाहिँ घोषणा गर्छु कि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको अक्षय कोषमा आज मेरो जन्मदिनको अवसरमा एउटा सानो रकम हो, यद्यपि यसले दिने सन्देश ठुलो छ, थोपा थोपाले नदी बन्छ भन्ने लाग्छ। म 11,111 रुपियाँ चाहिँ म आज संस्थालाई हस्तान्तरण गर्छु। सबै सबैप्रति आभारी छु। र अघि बद्री पङ्गेनीज्यूले भन्दै हुनुहुन्थ्यो श्राद्धमा कता कता मासु मागे जस्तो होला भने जस्तो, मलाई चाहिँ त्यस्तो अनुभूति भइरहेको छ। आज विमोचन कविता अर्यालज्यूको मेरो बर्थडेको अथवा गरिरहनु परिरहेछ। अघि चाहिँ बरु गीत सङ्गीतकै क्षेत्रको गीत सङ्गीतकै कुरा थियो। अघि चाहिँ श्राद्धमा गएर म अचार चाहिँ खान्छु, माथि राख्नु भएको पुरी चाहिँ निकाल्नुहोस् भने जस्तो मात्रै हुन्थ्यो होला। अहिले चाहिँ काहीँ कतै रूपमा यस्तो भयो कि जस्तो मलाई अनुभूति भएको हो। यद्यपि हामी एउटा परिवार हौँ, मलाई जहाँसम्म लाग्छ हामी लामो समयदेखि यही लोकगीत र लोकसङ्गीतको क्षेत्रमा छौँ। काहीँ कतै रूपमा बिराएको रहेछु भने क्षमा रहोस्। तर म एउटा प्रतिबद्धता चाहिँ यहाँ के व्यक्त गर्न चाहन्छु भने, मैले पत्रकारिता पढेको हो, मैले पत्रकारिता गरेको आज 15 वर्ष भयो, तर नेपाली गीत सङ्गीत, उच्छृङ्खल गीत सङ्गीतहरूलाई नेपाली माटोको आवाज नबोल्ने, हाम्रो समाजलाई बिगार्ने, हाम्रो पहिचानलाई बिगार्ने, हाम्रो आफ्नो पुर्खाले बनाइदिएको, पुर्खाले खनिदिएको टोपलाई भत्काउने प्रयास र प्रयत्नले कसैले गर्छ भने चाहिँ सशक्त रूपमा आवाज बोलिन्छ, कलम चलाइन्छ र त्यसको विरुद्ध मैदानमा उत्रिन्छ। यो चाहिँ एउटा सञ्चारकर्मीको उद्घोष हो। तसर्थ आफ्नो मौलिक सिर्जनालाई भाँच्ने काम नगरौँ, भत्काउने काम नगरौँ, राम्रा सिर्जना ल्याउन, राम्रा सिर्जनालाई त जसले पनि प्रश्रय दिएको छ नि। तसर्थ अहिले त नियतवश ल्याइएको छ गीत सङ्गीतहरू चर्चाका लागि, तर यी भनेको बिस्तारै पाखा लाग्छ। हिजो एकचोटि यसै गरी हामी कराउँथ्यौँ बिग्रियो बिग्रियो भनेर, तर अहिले कति राम्रा मौलिक गीतहरू आइराखेका छन्। यो सुखद पक्ष भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद। सञ्चारकर्मीले अलिकति माइक पाएपछि धेरै बोल्छ, त्यहाँ बसेपछि कति धेरै बोलेको छोटो बोलिदिनु हुन्थ्यो जस्तो लाग्छ। यो सबैको स्वाभाविक रूपमा रहन्छ। आजको कार्यक्रममा आउनुहुने सबै सबैप्रति आभार व्यक्त गर्दछु। फेरि एकपटक जन्मदिन मलाई जस्तो लाग्छ यति ठुलो समारोहमा गरिदिनु भयो, फेरि पनि यहाँहरूप्रति आभार व्यक्त गर्दै म यति बेला सिन्धुपाल्चोक जिल्लाको मेलम्ची 11 कटुल्जीमा रहनुहुने मेरो बुबा ईश्वरी प्रसाद दुलाल, मम्मी दुर्गा दुलाल र मेरो जीवन सङ्गिनी यहाँ हुनुहुन्छ। पछाडि सुनिता लामिछाने र मेरो छोरा पनि आएको छ। सबै सबैलाई सम्झन्छु, मेरो परिवारलाई पनि, र यो पनि मेरो परिवार हो। धन्यवाद, धन्यवाद।
र उहाँसँगै अब एउटा दुईटा मायाको चिनो दिइहालौँ।